आज मिति २०७९ साल साउन १९ गते तदनुसार इस्वी सम्वत २०२२ अगस्त ४ तारेख सप्तमी तिथि बिहिबारका दिन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको २८९ श्रृङ्खलामा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्ने साहित्य प्रेमीहरूमा म सुधा देवको तर्फबाट नमस्कार छ। प्रत्येक बिहिबार चाहिँ आज म पाँचवटा लघुकथा लिएर साहित्य अनुरागीहरू समक्ष आइपुगेकी छु। पाँचवटा लघुकथा आज वाचन हुने यस प्रकार रहेको छ। विद्या ढकाल ज्यूको बिचल्ली, भ्रष्टाचार, दिनेश निरौलाज्यूको छर्ने भात, तुलसी पण्डितज्यूको कलियुग, खगेन्द्र बस्यालज्यूको ऊ। आज पाँचवटा लघुकथा वाचन हुनेछ। आज प्रत्यक्ष अप्रत्यक्ष रूपले सुनिरहनुहुने, हेरिरहनुहुने सम्पूर्ण साहित्य प्रेमीले वाचन हुने लघुकथा सुनेर आफ्नो टिप्पणी गरिदिन हुनका लागि अनुरोध गर्दछु र म टिप्पणी पढ्नका लागि पनि आतुर रहेको जानकारी गराउँदछु। आज म पहिलो वाचन हुने लघुकथा विद्या ढकालजीको तनहु, विद्या ढकालज्यू तनहु घर छ उहाँको। उहाँको पहिलो कथामा वाचन गर्न गइरहेको छु बिचल्ली। बिचल्ली कथा यसरी अगाडि बढ्छ। 3 वर्ष विदेश बसेर हर्के घर फर्केको हप्ता दिन मात्र भएको थियो। बिहान पख उसको घरमा ठूलै हल्ला सुनियो। के भएछ भन्दै गाउँलेहरू उसको घरतिर दौडिए। हर्केको घर पुग्दा उनीहरू त्यहाँ जे देखे उनीहरूको आङ नै सिरिङ्ग अनि मुटु चसक्क भयो। हर्केको हातमा रक्तामे खुकुरी थियो भने मझेरीमा उजेलीको शरीर रगत माथि छटपटाइरहेको थियो। 3 वर्षकी छोरी अचम्मको भावमा यो सब हेरिरहेकी थिए। छिनभरमा नै उजेलीको शरीर चलमलाउन छोडियो। गाउँलेहरू पुलिस साथै वडा अध्यक्षलाई खबर गर्नतिर लागे। कसैले चर्को स्वरमा हर्केलाई सोध्यो, हर्के यस्तो के गरेको? मैले उता 50 डिग्रीको बुढोमा रन्थनिँदै कमाएको पैसाले यो यहाँ मोज मस्ती गरेर बस्ने, त्यहाँ को नाठोलाई पोस्ने बजाइदिए। हर्केले निर्धक्क जवाब दियो। उसमा कुनै पश्चाताप थिएन। प्रष्ट देखिन्थ्यो उसको रिस अझै मरेको छैन। पुलिस र वाडा अध्यक्ष सँगसँगै जस्तो आइपुगे। घटनास्थलको जाँचबुझ गरे, छिमेकीसँग सोधपुछ गरे, मुचुल्का उठाए, हर्केलाई हतकडी लगाए अनि उजेलीको लास र हर्केलाई एउटै गाडीमा राखी सदरमुकामतिर लागे। यता केही बुझ्न नसकेकी छोरी रुन थाली। गाउँलेहरूको बीचमा महिला स्वर सुनियो, तिनका चर्तीकलाले यो बच्चीले पो दुःख पाउने भई बिचल्ली बिचरी बिचल्ली हुने भयो। मैले यहाँ अहिले लाइभमा कसैलाई हेर्न सकेको छुइनँ। वास्तवमा यो अहिलेको समय सान्दर्भिक कथा हो। श्रीमान विदेश गएर दुःख गरेर कमाउने, घर परिवारको लागि घाम खडेरी गर्मी जाडो केहीको वास्ता नगर्ने, तर यहाँ चाहिँ श्रीमतीले त्यो कमाएको पैसा यस मोजमा उडाउने प्रवृत्ति अहिले हाम्रो समाजमा पनि बढिरहेको छ, जसको परिणाम नराम्रो घटनाहरू, जुन एउटा घर राम्रो बनाउन परदेश विदेशिएका परदेश गएका श्रीमानहरू आउँदाखेरि यस्तो परिस्थितिहरूको सिर्जना हुन्छ, यस्तो घटनाहरू हामी हेर्न पाउँछौँ। यो हाम्रो समाजको विकृति हो, यसलाई अन्त गर्नुपर्छ। यो विकृतिहरू कसरी न्यूनीकरण हुन्छ भन्नेतिर सबैले लाग्नुपर्छ जस्तो यस कथाले एक किसिमले सन्देश दिएको छ। यहाँ म लक्ष्मी चौधरी हेरिरहनु भएको छ, उहाँलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा को यो लाइभमा भव्य स्वागत गर्छु, नमस्कार गर्छु। र अब म दोस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। दोस्रो लघुकथा भ्रष्टाचार रहेको छ। भ्रष्टाचार कथा यसरी अगाडि बढ्छ। साँझ परिरहेको थियो। बाबु छोरा सुत्नका लागि बाबुले सानो छोरालाई काखी च्यापेका थिए। सानो भए पनि छोरा अलि जिज्ञासु स्वभावको थियो। बाबा बाबा, यो भ्रष्टाचार भनेको नि के हो नि? टिभीमा भनिरहेको थियो त। ए बाबु, तिमी सानै छौ, यो कुरा छोडिदेऊ। नाइ नाइ, भन्नु न। ल ल सुन त, देश र जनताको साझा सम्पत्ति लुट्ने ठूलो चोरलाई भ्रष्टाचारी भन्छ के? ए अनि अहिले कहिलेदेखि भ्रष्टाचार हुन लागेको नि बा? सुत क्या बाबु? ऊ नाइ, तिमी नजन्मिँदैदेखि पहिलेदेखि हो के? पहिले पहिले नदी नाला त बेचे अनि के बाबु, पहिला त सबैभन्दा धेरै भ्रष्टाचार हुने तेस्रो नम्बरको देश चिनिएको थियो नि हाम्रो देश, बुझ्यौ बाबा? पुलिसले चोरलाई केही गर्दैन र? ए बाबु, सुत न भन्या। छ न त छ बाबु, कानुन, पुलिस, आर्मी, जेल, अड्डा, अदालत, तर तिमी हामी जस्ता जनता अनि ठूला चोरले जन्माएको साना चोर पर्छन् जालमा, कारबाहीमा। कानुन छ, पुलिस छ, तर बाबु ठूलो चोर पक्डिनका लागि छैन क्या? त्यहाँ सदियौंदेखि यस्तै छ बाबु। पहिले भ्रष्टाचार गरेर अघाएकोले अहिले भ्रष्टाचार भयो भनेर विरोध गर्छ, अनि पहिले भ्रष्टाचार भयो भनेर विरोध गर्नेहरूले अहिले भ्रष्टाचार गर्छन् भन्दै गर्दा छोरा बडो मजाले निदाइसकेको थियो। छोरालाई पिठ्यूमा थमथमाउँदै बाबु पनि निदाउँदा भए। कथा सकियो। कथा अहिलेको समय सान्दर्भिक छ। भ्रष्टाचारको कुरा उठिरहेको छ हाम्रो देशमा, हाम्रो समाजमा। जताततै सुनिन्छ भ्रष्टाचार भएको, जताततै सुनिन्छ काम कम गरेको तर बढीभन्दा बढी रकम पचाउनतिर सम्बन्धित निकाय लागेको। यो हाम्रो समाजमा, हाम्रो देशमा विकास नहुन सक्नु मुख्य कारण पनि भ्रष्टाचार हो। भ्रष्टाचारले अहिले ओतप्रोत भएको छ हाम्रो समाज, हाम्रो देश। यो दुःख लाग्दो छ। भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। भ्रष्टाचार गर्नेलाई हामीले जुन ठाउँमा हामी छौँ त्यही माध्यमले भए पनि कसरी न्यूनीकरण हुन सक्छ र एउटा असल समाज र विकास राष्ट्रिय निर्माण हुन सक्छ, त्यतातिर चाहिँ हामीले लाग्नुपर्छ जस्तो यस कथाले सन्देश दिएको मैले महसुस गरिरहेको छु। आज के कारणले हो मैले लाइभ साथीहरूलाई हेर्न सकेकी छुइनँ, केही प्रब्लम छ कि क्या हो। राजकुमार कार्कीज्यूलाई चाहिँ हेरिरहेको छु, उहाँले नमस्कार सबैमा भन्नुभएको छ। सरलाई पनि धेरै धेरै नमस्कार छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभमा भव्य स्वागत छ। अब म तेस्रो कथा वाचन गर्न गइरहेकी छु। तेस्रो कथा दिनेश निरौलाजीको रहेको छ, छर्ने भात। छर्ने भात कथा यसरी अगाडि बढ्छ। बाबा मिल्छ भने एकछिन कोठामा आइस्यो न। साउनको सोमबार थियो। बिहान शिवालयबाट फर्केपछि सावित्रीले फोन गरी। के जरुरी हो र मैले सोधेको थिएँ। यही आइस्यो न अनि भनौला, बरु चाँडै आइस्यो न, आदेशको शैलीमा भनी, व्रत गरेर भोकभोकै बसेकी के समस्या पर्यो होला? म कार्यालयबाट बक्साएर कोठातिर लागे। मेरै बाटो हेरेर गेटमै पूजाको थाल लिएर बसेकी थिए ऊ। म पुग्न साथ टीका लगाइदिन्। लम्पसार परेर मेरो खुट्टा ढोगी अनि भनी, अब म पानी खान्छु, भरे छिट्टै आइस्यो, घाम अस्ताउने बित्तिकै खाना खानु पर्छ। म कार्यालयमा फर्किए। बेलुका कार्यालयबाट निस्किए, सरासर कोठा पुगे। सावित्री कोठामा थिइन्। भान्सामा एक थाल भात पस्केर राखेको रहेछ। मैले पकाउने भाँडोमा अनि नचलाएको भात छँदै थियो। सावित्री जुठो थाल लिएर आइपुगी। हेरिस्यो न बाबा, गाईलाई भात खुवाएर आएकी, अब चरालाई छरेर आउँछु। ऊ खुसी मुद्रामा थिए। ऊ केही बोलिन, किनकि भात मैले अगाडि पार्टीमा बस्ने माग्नेलाई दिएको थिए। भान्साबाट सावित्री चिच्याई, पातको भाँडो दिनभरिको मेरो तपस्या माटोमा मिलाइदियो। भात त्यतै कोडीलाई खुवायो है। कथा सकियो। कथा एकदमै मार्मिक छ। अहिले साउन महिना छ। साउन महिना धर्म कर्मको महिना। साउनको सोमबार व्रत बस्ने, शिवजीको पूजा गर्ने जस्तो अहिले महिलाहरूले गरिरहेको छ, हामी हेरिरहेको छौँ। र यो व्रत गर्ने क्रममा श्रीमानको पनि आदर गरेकी छिन् सावित्रीले, त्यसपछि घरमा पाल्ने जनावरको पनि। तर श्रीमानले भोकाएको भिखारीलाई खुवाउनु नै ठूलो फल हो सम्झेर उसलाई खुवाएपछि श्रीमती रिसाएकी छिन्। वास्तवमा भन्ने हो भने हामी पूजा गर्छौँ, हामी के अरे धर्म कर्म गर्छौँ, हामी मन्दिरमा गएर धेरै किसिमको मिठाईहरू चढाउँछौँ, तर भोकभोकै बस्नेतिर हाम्रो ध्यान पुग्दैन। त्यो ध्यानलाई चाहिँ यो कथाले आकर्षण गरेको मैले महसुस गरेको छु। कथामा जुन श्रीमानले गर्नुभएको व्यवहार छ, एकदमै राम्रो व्यवहार हो। यस्तो हामीले पनि आफ्नो जीवनमा सिक्न सक्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको जस्तो मलाई महसुस भएको छ। श्यामप्रीत मण्डल सर पनि हेरिरहनु भएको छ। सरलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभमा भव्य स्वागत छ, नमस्कार छ। नमस्ते सबैमा भन्नुभएछ, सबैको तर्फमा बाट उहाँलाई पनि नमस्कार छ। अब म तेस्रो कथा वाचन आज चौथो कथा म वाचन गर्न गइरहेकी छु। चौथो कथा तुलसी पण्डितज्यूको कलियुग रहेको छ र कलियुग कथा यसरी अगाडि बढ्छ। मिलन रमेश अति मिल्ने साथी हुन्। उनीहरू आफ्नो मित्रतालाई दिगो बनाउन सँगै विवाह गरेका थिए। आफन्त र हितैषीहरूले उनीहरूलाई सफलताको कामना दिए। वैवाहिक जीवनपछि उनीहरूको मित्रता झन बढेर गयो। मिलनकी प्रिया शीलवती र रमेशकी प्रिया यशोदा बीचको मिलन पनि निकै मजबुत हुन पुग्यो। उनीहरू प्राय सँगै बस्थे, सँगै सुत्थे, मिठो चोखो जे पकाए पनि बाँडेर खान्थे। समाजमा केही व्यक्तिले उनीहरूको बीचको मित्रतालाई निकै महत्व दिएका थिए। तर कुनै व्यक्ति भन्ने गर्थे, बढी मित्रता हुनु राम्रो होइन, त्यस्तो मित्रता दिगो हुन सक्दैन, एक दिन न एक दिन त्यसले विस्फोट रूप लिनेछ। मिलन र रमेश आफ्ना श्रीमती सहित मोटरसाइकल लिएर बजार घुम्न गए। बजारमा किनमेल गरी घर फर्कदै थिए। गाडी ओभरटेक गर्न खोज्दा उनीहरूको मोटरसाइकल गाडीमा ठोक्यो। उक्त घटनामा रमेश र शीलावतीको घटनास्थलमा नै प्राण गयो। यता मिलन र यशोदा सामान्य घाइते भए। सामान्य घाइते भएर फर्केका मिलन र यशोदाले आफ्नो घरमा काज क्रिया उम्काए। 45 दिनको काम उम्काएर पछि एक दिन मिलन यशोदाको घरमा गयो। उनीहरू बीच बातचित भयो। गफकै तालमा यशोदाले भनिन्, त्यो हाम्रो पहिलेको मित्रता अब कायम नरहने भयो। किन र? अब हामी दुईको भेट पनि समाजको लागि काँडा हुनेछ। मिलनले भन्यो, यो आत्मा कदापि टाढिन पाउँदैन, पहिले भन्दा कडा हुनेछ। कसरी? दुई आत्माको मिलन के रे? अनि समाज? त्यो त क्षणिक हो। हेर, म नारी माथिको अत्याचार सहन सक्दिन। किन मलाई अर्को केटी विवाह गर्न दबाव गरिन्छ? फेरि एकल नारी माथि लालछना लगाइन्छ। गाउँमा गाईगु चल्यो, घोर कलियुग लागेछ। कथा सक्यो। कथा मार्मिक छ। अहिलेको समाजको जल्दो बल्दो अवस्था पनि हो। यस कथामा दुईजना साथी, एउटाको श्रीमान बितेको छ, अर्कोको श्रीमती दुर्घटनामा ज्यान गएको छ र दुईजनाको एउटा विधुर भएछ भने एउटा एकल महिला भएको छ। श्रीमती बितेपछि तुरुन्तै श्रीमानले विवाह गर्ने प्रवृत्ति हाम्रो समाजमा अहिले पनि छ। तर श्रीमान बितेपछि श्रीमतीले विवाह गर्न नपाउने अन्धविश्वास अहिले पनि हाम्रो समाजमा जकडिएको अवस्था छ। श्रीमानको श्रीमती बितेपछि तुरुन्तै विवाह भइहाल्छ भने श्रीमती एकल भएपछि त्यसै बस्नुपर्ने बाध्यता छ। यो एउटा सिस्टमलाई चिर्ने काम यस कथाले गरेको छ। श्रीमान भएपछि त्यो श्रीमतीले कुनै पनि पुरुष साथीसँग बोल्दा त्यति फरक हाम्रो समाजमा पर्दैन, तर एकल महिलाले कुनै पनि पुरुषसँग अलि नजिक्यो भने समाजले कुरा काट्ने प्रवृत्ति यस लघुकथामा देखाइएको छ। र यस एउटा विधवा भनौँ एकल महिलालाई जुन विवाह गर्नुहुन्न भन्ने मान्यता यी दुई साथीले तोडेको एउटा अवस्था छ। सकारात्मक सन्देश दिएको छ र सकारात्मक लिनेले सकारात्मक लिन्छ, नकारात्मक लिनेले नकारात्मक लिन्छ, तर हामीले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र कथाले चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। वर्षौंदेखि लादिएको समाजमा विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न चाहिँ सहयोग गरेको छ। अब म आजको अन्तिम पाँचौं लघुकथा वाचन गर्न गइरहेकी छु। आज अलि छिटो भएको छ किनभने म अहिले लाइभ धेरैलाई भएको हेरिरहेको छुइनँ। मैले चाहिँ प्रतिक्रियाहरू पनि धेरै हेरिरहेकी छुइनँ। आज कुनै प्रब्लम होला सायद र प्रतिक्रियाहरू वाचन गर्नुपर्दा अलि ढिलो हुन्थ्यो होला, तर प्रतिक्रिया वाचन गर्नु नपरेकोले छिटो भएको छ। आज म पाँचौं तथा आजको अन्तिम लघुकथा वाचन गर्न गइरहेकी छु। पाँचौं लघुकथा खगेन्द्र बस्यालज्यूको ऊ रहेको छ। खगेन्द्र बस्यालज्यूको ऊ कथा यसरी अगाडि बढ्छ। घराइसी पीडा त धेरै थिए, त्यसमा विभिन्न रोग थपिन थालेपछि निकै चिन्तित थियो। कोसँग मनको पीडा पोखेर केही बेरलाई भए पनि मन हलुको पारू भन्ने लागे र बाटोमा बरालिरहेको थियो। बाटोमा कसैले उसलाई सोधियो, म सन्चै हुनुहुन्छ, के छ हाल खबर? ऊ खुसी भयो। मनको पीडा पोख्ने मान्छे पाइयो भन्ने सम्झियो। केबाट कुरा उठान गरौँ भनी केही बेर सोच्दा उसले जवाब दिन नपाउँदै सोध्यो। मानिस धेरै पर पुगिसकेको थियो। उसलाई अर्को पीडा थपियो। ऊ बरबराउन थाल्यो।
किन औपचारिक रूपमा औपचारिकतालाई मात्रै प्रश्न गर्छन् मान्छेहरू? के उनीहरूले मलाई जिस्क्याएका हुन्? त्यसपछि के के भन्यो ऊ आफै हेक्का भएन। कथा सक्यो। कथा छोटो छ, मिठो छ, सन्देशमूलक छ। अहिले सबजना पढेका हुन्, नपढेका हुन्, जोसुकै एकदमै व्यस्त हुन्छन्। हाम्रो समाजमा, परिवारमा, घरमा कुरा गर्ने फुर्सद हुँदैन, जसले गर्दाखेरि जो चाहिँ बढी तनावमा हुन्छ, आफ्नो कुरा कहाँ राखौँ, कहाँ गएर पोखौँ भन्ने सोचमा हुन्छ। र वास्तवमा भन्ने हो भने हाम्रो बानी छ, औपचारिक रूपमा सबजना व्यस्त छौँ, तर बाटोमा चिनेको मान्छे भेट्यो भने नमस्ते, के छ, सन्चै हुनुहुन्छ, यति सोचेर हामी फटाफटी निस्कन्छौँ। र त्यति सोधिदिँदाखेरि म उसँग धेरै गफ गर्न पाउँछु, आफ्नो मनभित्रका कुराहरू राख्न पाउँछु, मनभित्रका भवहरू पोख्न पाउँछु भन्ने के सम्झेको थियो र कहाँबाट गफ कुरा सुरु गरौँ भन्ने सोचि नै रहेको थियो। त्यति भनेर सोध्ने मान्छे गइसकेको थियो र फेरि उसलाई जुन एक किसिमको तनाव थियो त्यो तनावमा झन् तनाव थप्यो, किनभने उसले सोचेको थियो मसँग बोल्ने, मलाई सुन्ने कोही मान्छे मैले पाएँ र त्यो मान्छे पनि उसँग छुट्टिएर गएपछि ऊ निकै बरबराउन थाल्यो र एक किसिमले उसमा तनाव झन् थप्यो। यस्तो यथार्थ हाम्रो समाजको अहिले यथार्थ स्थिति हो भन्ने कुरा यस कथाले देखाइएको छ। र हामीले पनि अब सबै व्यस्त हुन्छौँ, हामी भन्छौँ, हामीले कम्तीमा यो कथामा यस्तो सुन्दाखेरि एकछिन टाइम दिएर बोलिदिउँ, तर हामीसँग समय हुँदैन। समय भएको बेला हामीले सक्दो प्रयास गरौँ, छैन भने त अब के गर्ने, जसरी समयले हामीलाई साथ दिन्छ त्यसरी नै हामी अगाडि बढ्छौँ। यहाँ प्रतिमा देव पनि हेरिरहनु भएछ, सम्पूर्णमा नमस्कार आदरणीयमा भन्नुभएछ, उहाँलाई पनि यो लाइभमा भव्य स्वागत छ, नमस्कार छ। माफी चाहन्छु अन्तिमतिर आउन सके, अन्तिमतिर पनि आउनु पाउनु भएछ, समय दिनुभएको छ, त्यसको लागि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभ सुनिरहनु भएको सम्पूर्ण महानुभावमा, साहित्य अनुरागीहरूमा, वाचक, स्रष्टा, लेखक, द्रष्टा लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपले माया गर्नुहुने सम्पूर्ण महानुभावमा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान आभार व्यक्त गर्दछ। हजुरहरूको माया यसरी नै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा रहिरहोस् भन्ने चाहन्छ। र आजको मैले अन्तिम कथा पनि वाचन गरिसकेकी छु। अब म लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको व्यवस्थापक लक्ष्मी रिजाल, नन्दलाल आचार्य र आदरणीय दाजु मनोहर पोखरेलप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।